यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
आगामी 2026 सालमा आफ्नो शताब्दीौँ स्थापना दिवस मनाउन गइरहेको या भनौँ 100 वर्ष पुरा गरेर आफ्नो एउटा शतवार्षिकी समारोह है आयोजना गर्न गइरहेको कालेबुङको विश्वकर्मा समाजको आज नयाँ कमिटी गठन भएको छ। नयाँ कमिटीमा विशेष गरी आज कालेबुङको यो नगरपालिका 13 नम्बर वार्ड स्थित विश्वकर्मा समाज भवनमा आज एक विशेष वार्षिक साधारण सभा उहाँहरूको गठन माने सभा सम्पन्न भएको थियो र सभाको अवधि कालेबुङ लगायत कालेबुङका विभिन्न ठाउँ, कालेबुङ जिल्लाभरिकै विभिन्न ठाउँ ठाउँका विश्वकर्मा समाजका यहाँ प्रतिनिधिहरू उपस्थित रहेका थिए र यस सभाको अवधि पुरानो कमिटी जो मिना दर्नालको अगुवाईमा रहेको थियो त्यस कमिटीको कार्यकाल पुरा भएको कारणले गर्दाखेरि त्यो पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी गठन गरिएको छ। नयाँ कमिटी गठन गरिनुको साथसाथमा यो नयाँ कमिटी जो सञ्जय विश्वकर्माको अगुवाईमा अब यो नयाँ कमिटी गठन गरेको छ, जसमा सञ्जय विश्वकर्मालाई अध्यक्ष चयन गरेको छ भनेदेखिको त्यस्तै प्रकारले विजय शङ्करलाई महासचिवको रूपमा चयन गरिएको छ र सञ्जय विश्वकर्मा अनि विजय शङ्करको अगुवाईमा अब नयाँ नवगठित कमिटीले अब यो कालेबुङको शताब्दी वर्ष भनौँ, शताब्दी पुरा 100 वर्ष पुग्न लागेको सङ्गठनलाई अब अगाडि बढाउने तय गरेको छ। र यो आजको प्रस्ताव अनुसार यस कमिटीलाई अब नयाँ कलेबर र नयाँ रूपरेखा लिएर उनीहरूले एकातिर आफ्नो सङ्गठनलाई अगाडि बढाउने एउटा जमर्को गरेका छन् भनेदेखिको अर्को पालि अर्थात् आगामी 2026 मा यस विश्वकर्मा समाज गठन भएको 100 वर्ष पुरा हुनेछ र 100 वर्ष पुरा गरेको जुन खुसियाली छ यसलाई धुमधाम अनि भव्यताको साथमा मनाउने अठोट गर्दै आजको सभा सम्पन्न माने गरिएको छ। र यसबारेमा अब केही यसबारेमा आजको नवगठित कमिटीका विश्वकर्मा समाजको नवगठित कमिटीका अध्यक्ष सञ्जय विश्वकर्माले यो नयाँ समितिको रूपरेखाबारे जानकारी दिएका छन् भनेदेखिको आजको चुनाव अधिकारी जो अवकाश प्राप्त शिक्षक गरिवास हायर सेकेन्डरी स्कुलका हुनुहुन्छ श्री तारानाथ सिंह घतानी, उहाँ चुनाव अधिकारीको रूपमा उनलाई यहाँनिर राखिएको थियो र उनकै सुपरभिजनमा आज चुनाव भएको थियो र यो चुनाव प्रक्रियाबारे पनि उनले जानकारी दिनुभएको छ।
विशेष सम्पूर्ण भारतभरि छरेर बसेको हाम्रो गोर्खा च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो श्री विश्वकर्मा समाज कालिम्पोङको पक्षबाट जय भीम, न्यानो अभिवादन, नमस्कार, साईराम, प्रणाम। र यो विशेष गरी आज हामीले 9 वर्ष बादमा हामीले यो एनुअल जेनरल मिटिङ गर्दैछौँ र त्यो अन्तरालमा हामी सबैजना सदस्यवर्गहरू यो भवन निर्माणको लागि युद्ध स्तरमा हामी खटिरहेकै नै थियौँ। अनि हामी युद्ध स्तरमा खट्दा खट्दै पनि बिचमा तपाईँको अब पेन्डेमिक पिरियडहरू आयो। अनि बिचमा पेन्डेमिक पिरियड आउँदाखेरि कतिवटा हामीले अनलाइन मिटिङ पनि गऱ्यौँ, अफलाइन हामीले अब अफलाइनमा चाहिँ हामी जुट्नु सक्यौँ न। र सबै हरिसाब गरेर भवन निर्माण कम्प्लिट भएपछि कतिजना हाम्रो पुरानो सदस्यवर्गहरू बिमारी हुनुहुन्थ्यो, भेलर जानुभएको थियो, कतिजना अस्वस्थै हुनुहुन्थ्यो। सम्पूर्णलाई हामीले समेटेर चाहिँ आज हामीले यो एनुअल जेनरल मिटिङ गरेर हामी नयाँ पद अधिकारीहरू हामी यहाँनिर चयन भएको छौँ। र यो 2026 साल हाम्रो विश्वकर्मा समाजको श्री विश्वकर्मा समाज कालिम्पोङको हाम्रो centenary, the glorious years of hundred, glorious 100 years of Vishwakarma Samaj, हाम्रो अब एउटा सेन्टिनरी इयर भन्दा पनि हुन्छ। अनि विशेष त्यो 100 वर्ष शताब्दीको कार्यक्रमको निमित्त पनि हामीले यो एनुअल जेनरल मिटिङ गरेर सबैजना एकजुट हुने एकदमै आवश्यकता थियो, अनिवार्य थियो। र आजदेखि नै हामीले अब यो 2026 मा हुने हाम्रो 100 इयर्सको लागि पनि युद्ध स्तरमा हामी खट्ने र अहिले हाम्रो नयाँ कमिटी गठन भएको छ। हामीले सबै हाम्रो उमेरको लागि हामीले अवकाश प्राप्तदेखि लिएर कलेज जानेदेखि लिएर सबै वर्गको लागि हामीले यहाँनिर जोगाड गरेर एउटा जुटाएर सबलाई हामीले छनौट गरेको छौँ। र विशेष रूपमा के छ भन्दाखेरि अब हामी यो 29 तारिक, यो महिनाको 29 तारिक चाहिँ आजको हाम्रो एजिएम भए पश्चातमा 29 तारिक हाम्रो एक्जिक्युटिभ बडीको मिटिङ बसिनेछ। अनि त्यस मिटिङमा नै हाम्रो ह्यान्डिङ ओभर, टेकिङ ओभरहरू पनि हामीले गर्नेछौँ र जति पनि थातीमा रहेको कामहरू चाहिँ हामी सबै मिलेर नै गर्नेछौँ। र यसमा के छ भन्दाखेरि यहाँ केवल एकजनाको यो विश्वकर्मा समाज अब नोबडिज पर्सनल प्रपर्टी, यो कसै एकजनाको होइन, हामी सम्पूर्णको हो। र हाम्रो उद्देश्य पनि हाम्रो आउँदो भावी पिँढीहरू, हाम्रो आउँदो नानीहरूलाई पनि एउटा सचेतना गराउनु। जङ्गवीर सापकोटाज्यू को हुनुहुन्थ्यो त? उहाँले भारत स्वतन्त्र हुँदाखेरि कस्तो प्रकारले त्याग र बलिदान दिनुभयो। त्याग र बलिदान दिँदा दिँदा पनि अहिले पनि भनौँ भने भारतवर्षमा हामीले गोर्खाहरूले सठिक ढङ्गमा न्याय पाएको छैन। हाम्रो गोर्खाहरूले, उहाँ एउटा गोर्खा समुदाय, कामी समुदाय, विश्वकर्मा समुदायबाट हुनुहुन्छ। उहाँको योगदानलाई पनि मध्यनजर राखेर कदर गर्दै हामी यो 2026 को हाम्रो 100 वर्षको कार्यक्रम गर्नेछौँ। र सुन्नुमा आएको छ, इतिहास साक्षी छ, यो 2000 जब 1926 सालको प्रथम मूल सचिव, अब मैले सुनेको, हुन त मैले अब पढेको छुइनँ र यो हामी डकुमेन्टेसन खोज्दै पनि छौँ, त्यतिखेर पनि हाम्रो स्वतन्त्र सङ्ग्रामी जङ्गबीर सापकोटाज्यू चाहिँ श्री विश्वकर्मा समाज कालिम्पोङको मूल सचिव उहाँ हुनुहुँदो रहेछ। र यसरी हाम्रो नयाँ बडी हामीले अब एउटा गठन गऱ्यौँ र अब एउटा बिङ एज प्रेसिडेन्ट जति पनि हाम्रो अब यहाँनिर दाहिने हात भनौँ, देब्रे हात भनौँ, वरिपरि सबैजनालाई नै एउटा शुभकामना, शुभेच्छा, अल the best. साथै विशेष रूपमा म हाम्रो मिना दर्नालज्यूलाई पनि धन्यवाद दिन्छु। उहाँले र हाम्रो विजय शङ्करज्यूले एउटा बिग्रेको गाडी भनौँ, टायर पङ्क्चर भएको गाडीलाई पनि ठेल्दै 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 ल्याउँदाखेरि चाहिँ भनिन्छ अङ्ग्रेजीमा Rome was not built on a day भनेको जस्तो यो भवन बनिनुको लागि पनि 8-9 वर्ष लाग्यो। अनि त्यसमा कालो बिरालोले बाटो काटेको जस्तो बाधा र अर्चन चाहिँ पेन्डेमिक पिरियड भएको कारणवश हामीले 8 वर्ष 9 वर्ष बादमा हामीले एजिएम गऱ्यौँ र आज सक्सेसफुल पनि भयो। र कतिजनाले अब हामीलाई अनलाइन मेसेज पनि पठाउनु भयो हामी आउनु सक्दैनौँ भनेर। र 29 तारिक फेरि हामी सबैजना बस्नेछौँ। र जति पनि भारतबाट छरेर बस्नुभएको हाम्रो विश्वकर्मा समुदायहरूलाई पनि हामी जानकारी दिन चाहन्छौँ, तपाईँहरूले पनि यो 2026 मा चाहिँ 100 वर्षमा चाहिँ अंशग्रहण गर्नु सक्नुहुन्छ। अनि तपाईँहरूको सजेसन, सुझाव पनि हामीलाई अनिवार्य रूपमा चाहिएको छ। किन भन्दाखेरि केवल आज पदभार लिनेको मात्र यो एउटा कार्यक्रम होइन, हामी सम्पूर्णको हो। र अरू के कार्यक्रम छ त्यसको जानकारी सायद यहाँबाट भन्नु नमिल्ला। र सबै विश्वकर्मा समुदायलाई चाहिँ हामी एउटा जानकारी दिन चाहन्छौँ, 2026 मा हाम्रो श्री विश्वकर्मा समाजको चाहिँ 100 वर्ष हामी भव्य रूपले रामकृष्ण रङ्गमञ्च हुन्छ, यहाँनिर कहाँनिर हुन्छ, हामीले अहिले भेन्यू फिक्स गरेको छैनौँ, हामीले तोकेर त्यो भव्य रूपमा पालन गर्नेछौँ। अहिले नै सम्पूर्ण भारतभरि छरेर बस्नुभएको विश्वकर्मालाई हाम्रो यो नयाँ कमिटीको पक्षबाट हामी तपाईँहरूलाई निम्तो दिन चाहन्छौँ। धन्यवाद। जय भीम, नमस्कार।
र आजको विश्वकर्मा समाजको गठनपछि जुन नयाँ कमिटी अब एउटा गठन भएको छ है, नयाँ कमिटीको निर्वाचन अधिकारीको रूपमा श्री तारानाथ सिंह घतानी उहाँ हुनुहुन्थ्यो र उहाँकै सुपरभिजनमा भनौँ आजको यो चुनाव भएको छ विश्वकर्मा समाज कालेबुङ जिल्ला। र यो पोर्टफोलियोमा आज अब को को कुन कुन पदमा निर्वाचित भएका छन्, चुनिएका छन्, उहाँको बारेमा श्री टिएन सिंह घतानीबाटै हामी सुन्नेछौँ। सर सुरु गरेँ।
र गोर्खा च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मानवहरूलाई विशेष म यस मञ्चबाट के सूचित गराउन चाहन्छु भने आज कालिम्पोङ जिल्ला विश्वकर्मा समाज बागधारा समितिको एउटा ठुलो वार्षिक सभा बस्यो, एजिएम पनि भनेर भनिन्छ त्यसलाई। त 2016 देखि 25मा यो धेरै अन्तराल पछाडि कतिपय कारणहरूले गर्दाखेरि यो सभा को चुनाव हुन सकेको थिएन। तथापि आज सबैको प्रयासद्वारा यो एउटा यहाँनिर एजिएम राखियो र यस एजिएम अन्तर्गत मलाई यो चुनाव आजको विशेष गरेर मनोनयनको अधिकारीको भार सुम्पिनु भएकोमा म सम्पूर्ण विश्वकर्मा समाजका पूर्व र वर्तमान अध्यक्ष सचिव महोदयहरूलाई धन्यवाद दिन्छु। र विशेष के भनेदेखिलाई यो जुन चाहिँ हाम्रो पूर्व जुन चाहिँ सभापति सचिव कार्यकारिणीगण जो जो थिए उहाँहरू सबै उपस्थित थिए र उहाँहरूको उपस्थितिमा आज पूर्ण रूपले यो पुरानो समितिको विघटन गरेर नयाँ समितिको निम्ति चुनावको निम्ति यो प्रक्रिया चलाइयो। र यस प्रक्रियामा विशेष गरेर म यहाँहरूलाई सोझै विषयवस्तुतिर जान्छु र मेरो विशेष कार्यभार अनुसार मैले आजको कार्यभार निभाए अनुसार आजको यो विश्वकर्मा समाजको वार्षिक यो जुन चाहिँ सभा जुन चाहिँ छ एजिएम, यसमा विशेष गरेर सभापति, सचिव, उपसचिव, उपसभापति, खजान्ची यी सबै र कार्यकारिणी सदस्यहरूको चुनाव तथा मनोनयन गरियो र त्यस अन्तर्गत पुरानो समिति विघटन गरेर नयाँ समिति यस प्रकारले गठन गरिएको छ। श्री सञ्जय विश्वकर्मा आजदेखि विश्वकर्मा समाजका सभापतिमा मनोनीत हुनुभयो, सर्वसम्मतिद्वारा मनोनीत हुनुभयो। त्यसपछि उपसभापतिको भार ग्रहण गर्दै श्री मित्र रसाइली हुनुभयो। त्यसपछि उपसभापतिकै भारको निम्ति श्रीमती रजनी शङ्कर अनि श्रीमती निरूपा बराइली उहाँहरूलाई यसरी हामीले सभापति र उपसभापतिको पदमा विशेष चयन गर्यौँ। त्यसपछि मूल सचिवमा श्री विजय शङ्कर उहाँ मनोनीत हुनुभयो। त्यसपछि उपसचिवमा श्री विजय घतानी अनि फेरि उपसचिवमै कमल कालीकोटे उहाँहरू यसरी मूल सचिव र उपसचिवको रूपमा मनोनीत हुनुभयो। त्यसपछि कोषाध्यक्षको रूपमा श्रीमान हरि बराइली अनि उपकोषाध्यक्ष तथा उप खजान्ची र यता महिला वर्गबाट श्रीमती शान्ति शिलालाई मनोनीत गरियो भने अनि अर्को पुरुष विभागबाट प्रदीप खाती सह कोषाध्यक्षको रूपमा पूर्ण रूपले त्यहाँ मनोनीत गरियो। त्यसपछि निर्वाचित सदस्य यस प्रकार छन्: श्री यम रसाइली, श्री सुदेश खाती, श्री हरि बराइली, श्री मित्र बराइली, श्री सञ्जय विश्वकर्मा, श्री विजय शङ्कर, श्री विजय घतानी, श्रीमती मिना दर्नाल, श्रीमती भरत बराइली, श्री प्रदीप खाती, श्रीमती शान्ति सिलाल, श्रीमती उर्मिला दियाली, श्री कुमार घतानी, श्री भीम दर्नाल, श्री चन्दन घतानी, श्री अलिसा दियाली, सुश्री अलिसा दियाली, त्यसपछि श्री रत्नबहादुर शाशङ्कर, त्यसपछि मुन्ना गजमेर, त्यसपछि श्रीमान पुरन बराइली अनि त्यसपछि विनोद खाती अनि पुरन बराइली, साथसाथै शर्मान गदाल। उहाँहरू विशेष गरेर आजको यो सदस्यमा मनोनीत भयो, कार्यकारिणी सदस्यमा मनोनीत हुनुभयो। त्यसपछि अब यस जुन चाहिँ विश्वकर्मा समाजलाई एउटा संरक्षण गरेर राख्ने एउटा बुजुर्ग व्यक्ति चाहियो जसको निर्देशनमा कुनै पनि सङ्घ संस्थानहरूले उत्तरोत्तर प्रगति गर्दै जान्छन् र त्यसमा हामीले कालिम्पोङका वयोवृद्ध र धेरै वर्ष अगाडिदेखि यो विश्वकर्मा समाज अनि भारतीय यो जुन चाहिँ अनुसूचित जाति जनजाति सङ्घको सचिव रहेर धेरै कार्यहरू गरे। उहाँ हुनुहुन्छ श्रीमान नारायण गजमेर। 84 वर्ष पुगेर पनि उहाँले योगदान दिइरहनु भएको छ। त्यसपछि हाम्रै विश्वकर्मा समाज अनि भारतीय कामी उन्नयन परिषदका सहउपाध्यक्ष पनि यस विश्वकर्मा समाजलाई टेवा दिनको निम्ति उहाँ आएर टिकाराम गजमेर पनि संरक्षकको रूपमा बसिदिनु भयो। त्यसपछि श्री तारानाथ सिंह घतानी उहाँलाई पनि संरक्षककै पोस्टमा आजको सभाले मनोनित गर्यो। त्यसपछि मूल सल्लाहकारको रूपमा श्री भरत बराइली, श्री सुदेश खाती, श्रीमती मिना दर्नाल पूर्व अध्यक्ष, श्रीमती नैना कालीकोटे वरिष्ठ सदस्य, श्री मित्र रसाइली। यसरी आजको सभा पूर्ण रूपले चाहिँ हामीले सम्पन्न गर्न सक्यौँ र त्यस पछाडि हाम्रा सम्पूर्ण सदस्यवृन्दलाई खदामाला अर्पण गरेर आउँदो भविष्यमा यस विश्वकर्मा समाजलाई यसको एउटा शतवार्षिकी मनाउनको निम्ति, किनभने 2026 मा यस समितिले जङ्गवीर सापकोटादेखि यात्रा सुरु गरेर आज अन्तिम मिना दर्नालको अध्यक्षतामा रहेर अनि फेरि नयाँ सदस्य मनोनित सभापति श्री सञ्जय विश्वकर्मासम्म आइपुग्दाखेरि धेरै उतार चढाव र धेरै साना ठुला कार्यहरू गर्दै यस समितिले आइरहेको छ। धेरै कालिम्पोङको विकासको निम्ति धेरैवटा सङ्घ संस्थानसँग रहेर अनि यस क्षेत्रका विद्यार्थीहरूको निम्ति शारीरिक, मानसिक, बौद्धिक विकास र ग्रामीण क्षेत्रमा छरिएर बसेका असहाय मानिसहरूको निम्ति यस्ता विविध जस्तो कि रक्तदान शिविरहरू भयो, त्यसपछि यो जुन चाहिँ मेडिकल क्याम्पहरू भयो, यस्ता सांस्कृतिक कार्यक्रमहरू भयो, यस्ता कार्यक्रमहरू गरेर यस कालिम्पोङ जिल्लाका विश्वकर्मा समाजका सम्पूर्ण हाम्रा युवा पिँढी भाइ बहिनी अनि ठुला बडा सबै मादले टोली भनौँ, सबैलाई एउटा मञ्च दिएर अगाडि बढिरहेको छ। र आउँदो वर्ष 100 वर्ष पुरा हुनुभएकोले गर्दाखेरि त्यस 100 वर्षको उपलक्ष्यमा सम्पूर्ण कालिम्पोङमा छरिएर बसेका कालिम्पोङलाई माया गरेर बसिरहनुभएका हाम्रा विश्वकर्मा समाजका सम्पूर्ण सदस्यवृन्दहरूलाई यो 100 वर्षको जुन चाहिँ मनाउनको निम्ति तपाईँहरूले शारीरिक, मानसिक, तन मन धन दिएर यस समाजलाई अझ टेवा दिनुहुन्छ भन्ने हामीहरू विश्वास राख्दछौँ। यसका साथै धेरै अगाडिदेखि नै गोर्खा च्यानलले हामीहरूको यो कार्यक्रमलाई सदा सर्वदा अल्छी नगरिकन धेरै समय अघिदेखि नै पूर्ण रूपले सहयोग दिएर यो हामीहरूको विचार भयो कार्यक्षेत्रलाई विस्तार र विकास गर्नुमा टेवा दिनुभएकोमा हाम्रा रतन गुरुङ भाइ अनि सन्ध्या प्रधान भाइलाई, सन्ध्या प्रधान बहिनीलाई यसरी जुन चाहिँ सहयोग दिएर आजको यो कार्यक्रममा पूर्ण रूपले सहमति दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिँदै आजको हाम्रो मनोनित नयाँ सदस्यहरूलाई पनि शुभकामना, शुभचिन्तनाहरू दिँदै अझ भविष्यमा मेरो तर्फबाट पनि हुनसक्ने एउटा सहयोग दिने एउटा विश्वास र माने एउटा आश्वासन दिँदै मेरो यो दुई शब्द गोर्खा च्यानलप्रति यही नै अन्त गर्दछु। धन्यवाद।